हालेलुया। जय मसीह सबै मण्डली परिवारमा अनि आदरणीय एल्डर बा, एल्डर आमाहरू हुनुहुन्छ, सबै अग्रजहरूलाई जय मसीह भन्न चाहन्छु। फेरि पनि विशेष आज हामी प्रभुको शरीर अनि प्रभुको रगतमा हामी समावेशी हुन गइराखेका छौँ। अनि उहाँ महान हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ। हालेलुया। प्रभु येशूको शरीर के हो, प्रभु येशूको रगत के हो भन्ने विषयमा हामीलाई प्राय लगभग सबैलाई थाहा छ। हालेलुया। अनि थाहा भइसकेको छ। हामी उहाँको सम्झना, मृत्युको सम्झना गर्ने गर, उहाँको सम्झना गर्ने गर भन्ने है, भन्ने वचन हामीलाई थाहा छ। हालेलुया। अनि ती व्यक्तिहरूलाई थाहा छैन जो मण्डली सेवा सङ्गति आउनु त हुन्छ, तर उहाँको माइन्ड मस्तिष्क यहाँ छैन भने मात्रै थाहा हुँदैन। तर मलाई लाग्छ यहाँ हामी सबैजना यहाँ आएका छौँ, हामी सबैजना यहीँ सोचेका छौँ। हालेलुया। अनि हामीले तमतयार अवस्थामा साँच्ची नै हप्ताको महिनाको पहिलो हप्ता चाहिँ प्रभुको शरीर र रगतमा भाग लिने दिन हो भनेर हामीले सोचेका छौँ। हालेलुया। अनि त्यही अनुसारले हामी तयारी अवस्थामा भएर आएका छौँ। मैले प्रभुको शरीर र रगतमा भाग लिने कुराहरूमा मैले धेरैचोटि प्रभुको वचनहरूबाट भनेको छु। एक दिन मैले यस्तो वचन पनि भनेको छु, प्रभु येशू आफैले प्रभुको आफ्नो शरीर, यो मेरो शरीर हो, यो मेरो रगत हो, आफैले आफ्नो मुखबाट बोलेर चेलाहरूलाई दिँदै हुनुहुन्थ्यो है। चेलाहरूलाई दिँदै गर्दाखेरि त्यहीँनिर भएको चेलाहरूले कति 11जना चेलाहरूले आशिष पाए, तर त्यही प्रभु भोज खाँदै गर्दाखेरि एउटा चेलाले चाहिँ एउटा चेलाको जीवनमा चाहिँ शैतान प्रवेश गरेको छ। त्यो वचन पनि तपाईँहरूको सामु मैले प्रस्तुत गरिसकेको छु। त्यही प्रभु भोज खाँदा 11जनाले आशिष पाए अनि एउटाले चाहिँ के पायो? शैतान पायो। फलस्वरूप प्रभु येशूलाई नै के गर्यो त्यो व्यक्तिले? मृत्युमा चाँदीको त्यस टुक्रा चाँदीमा उसले बेचिसकेको छ, बेचेको छ। अनि उसको मृत्यु चाहिँ झुन्डेर आफ्नो पेट फुटेर आन्द्राभुँडी निस्केर ऊ मर्नु परेको छ। त्यस्तो अवस्थामा पुगेको छ। भनेदेखि मैले प्रभु भोजको विषयमा मैले बाइबलको वचनमा खोलेर देखाउँदिनँ यी कुराहरू सबै, मैले सबै कुरा पहिले भनिसकेको छु है। भनेदेखि प्रभु भोज, प्रभुको शरीर र रगत हप्तै पछि खानु, महिनामा एकचोटि खानुसँग सम्बन्धित भएन, तर प्रभु भोज खानु योसँग खानु, प्रभुलाई आदर गरेर खानु, प्रभुलाई दोषी नबनाउने किसिमले खानु, प्रभुको शरीर र रगतलाई दाग नलगाउने किसिमले खानु। हालेलुया। यो कुरा हुनसक्छ। यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो है। हामीले जीवन कसरी जिएका छौँ महिनाभरि, हप्ताभरि, त्यससँग समावित हुन्छ, त्यससँग सम्मिलित हुन्छ। प्रभु भोज आज हामी खान्छौँ, पहिले खान्छौँ, भोलिपल्ट चाहिँ ठ्याक्कै सेवा सकेको भोलि भरे सकिने बित्तिकैदेखिको जिन्दगी चाहिँ हाम्रो अर्कै किसिमको हुन्छ। भनेदेखि त्यो चाहिँ ठिक हुँदैन। हल्का किसिमले पातलो प्रकारको सोचाइ हाम्रो भइराखेको छ प्रभुको शरीर र रगतको विषयमा। पुरानो त्यही दिनचर्या सुरुवात भइराखेको छ भनेदेखि चाहिँ प्रभुको शरीर र रगतलाई एकदम हामीले माइनर सम्झेका हुन्छौँ, हल्का रूपमा सम्झेका हुन्छौँ। तर प्रभुको शरीर अनि प्रभुको रगत एकदम गहन कुरा हो, एकदम आदर गर्नुपर्ने कुरा हो। एकदम प्रभुको शरीर र रगतलाई भित्र हृदयबाट प्रेम गर्नुपर्ने कुरा हो अनि भयका साथ उहाँलाई अपनाउनु पर्ने हो। हालेलुया। शक्तिशाली परमेश्वर हुनुहुन्थ्यो। प्रभु येशू ख्रीष्ट आफै चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। हालेलुया। अनि उहाँ आफै परमेश्वर हुनुहुन्थ्यो। यस संसारमा मानिसलाई, जो मानिस चाहिँ पापको दलदली हिलो भनौँ, पापको बन्धन अनि त्यो दासत्वमा फसेको थियो, शैतानको राज्यमा फसेको थियो, त्यसले दास बनाएको थियो हामीलाई। कतिजनाले प्रभुलाई पाएर पनि, पवित्र आत्मालाई पाएर पनि फेरि पनि त्यही दासत्वमा फर्किन चाहन्छौँ। हामी आफै त्यही दासत्वको कामहरूले हामीलाई छोडेको हुँदैन। प्रियजन हो, त्यसको मतलब चाहिँ के हो भन्नुहुन्छ भनेदेखि चाहिँ यहाँ बाइबलको वचनमा म हेर्न चाहन्छु। भजन सङ्ग्रह 19:13 मानिसहरूलाई थाहा छ मैले उद्धार पाएको छु, मुक्ति पाएको छु, छुटकारा पाएको छु, स्वतन्त्र भएको छु भनेर थाहा छ, पवित्र आत्मा पनि पाइसकेको छ, तर पनि त्यो काम गर्यो भनेदेखि चाहिँ यो चाहिँ पाप काम हो, यो चाहिँ शैतानको कुरा हो, यो चाहिँ भुल हो, यो मैले गर्नु हुँदैन, यो चाहिँ दुष्ट काम हो भनेर थाहा हुँदा हुँदै पनि फेरि त्यो काम गरि नै हाल्छ। दाउद राजाले के भन्छन् यहाँ? राजा दाउदले के भन्छन् त? 19:13 भजन सङ्ग्रह 19:13 आफ्नो दासलाई जानी बुझी पाप गर्नुदेखि रोक्नुहोस्। जानेको छ, बुझेको छ यो पाप हो, होइन? उसले पुरै जानेको छ, बुझेको छ यो पाप हो, यो भुल हो, यो गल्ती हो भनेर, तर पनि ऊ त्यही काम गरिरहेको छ। उसले आफैले आफूलाई स्टप गर्नु सकिरहेको छैन। दाउद राजाले त्यस्तो जीवन बोकेका छ। हामीले मात्र होइन, इभन होइन, दाउद राजाले, the king डेभिडले पनि, म त किङ मात्रै भन्दिनँ, दाउद राजा त एक अगमवक्ता पनि हुन्। हालेलुया। इजरायलमा राजा दाउद जस्तो राजा कहिले पनि भएको थिएन अनि कुनै पनि छैन। उनले के भन्छन् भने आफ्नो दासलाई जानी बुझी पाप गर्नुदेखि रोक्नुहोस्, तिनीहरूको प्रभुत्व म माथि हुन नपाओस्, त्यसले हामीलाई, त्यो पापले चाहिँ हामीलाई प्रभुत्व नगरोस्, त्यसले हामीलाई दास नबनाओस्, त्यसले हामीलाई नजितोस्, मलाई नजितोस् भन्न चाहन्छन्। अनि परमेश्वरसँग प्रार्थना गर्दैछन्। यो वचन चाहिँ दाउदले गरेको होइन, आफैले गरेको बनाउनु हामीलाई आवश्यक छ। यदि हामी जानी बुझी पनि त्यहीसँग फेरि पनि सम्मिलित हुन्छौँ भनेदेखि यहाँ यसरी लेखिएको छ, आफ्नो दासलाई जानी बुझी पाप गर्नुदेखि रोक्नुहोस्, तिनीहरूको प्रभुत्व म माथि हुन नपाओस्, तब म निर्दोष हुनेछु र घोर अपराधहरूबाट म निर्दोष हुनेछु।
जानी बुझी जानेको छ अधर्म हो, पाप हो, मैले खानु हुँदैन, यो मेरो एडिक्सन हो, खैनी चेप्नु हुँदैन, होइन? अरू मात्रै होइन, अब अधर्मका कामहरू जति पनि छन्, आफैले आफैलाई पापको दासत्वमा बनाउने कामहरू छन्। तास खेल्नु हुँदैन, जुवा खेल्नु हुँदैन, तर थाहा छ नि यो हुँदै अधर्मको काम हो भनेर, होइन? तर पनि हामीलाई खेल्न मन परिहाल्छ, त्यो गर्न मन परिहाल्छ, खान मन परिहाल्छ। अहिले प्रभुभोजमा सम्मिलित हुनु छ, प्रभु भनेर क्षमा मागो, आँसु पनि झारिहालो, रोइ पनि हालो, घुँडा पनि टेकिहालो, प्रभुभोज खायो र बल्ल फुर्सद पाइयो भन नि फेरि गयो कप्पै खाइहाल्यो। अनि यो चाहिँ यसको चाहिँ शैतानले चाहिँ दासत्वमा पारेको छ, त्यसको प्रभुत्व तपाईँसँग रहिराखेको छ। अनि यो कन्टिन्यू भएको भएकै भएको भएकै गर्छ भने चाहिँ यसले चाहिँ सानो अपराध मात्रै होइन, दुईटा अपराध मात्रै होइन, भुल मात्रै होइन, यो चाहिँ घोर अपराध हुन जान्छ। उनले भन्छन्, तब म निर्दोष हुनेछु र घोर अपराधहरूबाट म निर्दोष हुनेछु। घोर अपराध हो, जानी बुझी गरेको पाप चाहिँ त्यो। फेरि अन्जानमा गरेको पाप चाहिँ, भुल चाहिँ सजिलै फरगिभिङ हुन्छ, क्षमा हुन्छ, तर जानी बुझी गरेको चाहिँ पाप हुन्छ, त्यो चाहिँ अधर्म हुन्छ। अनि त्यो अधर्म मात्रै त्यो फेरि घोर अधर्म हुन्छ। घोर भनेको डरलाग्दो हुन जान्छ। अनि त्यो डरलाग्दो पापले चाहिँ के गर्छ त? मृत्युमा पुर्याउँछ, मृत्युमा पुर्याउँछ। त्यसैले प्रभुको शरीर, प्रभुको रगतलाई प्रियजनौ हामीले एकदम भित्री हृदयबाट रेस्पेक्ट सहित, आदरसहित लिनुपर्छ। उहाँको शरीरलाई अनादर गर्ने किसिमले हामीले खानु हुँदैन। रगतलाई अधर्म हुने अनादर गरेर हामीले पिउनु हुँदैन। अनि त्यो रगत हो जुन चाहिँ निर्दोष रगत, दोष थिएन। प्रभु येशूको रगत निष्कलङ्क हो। त्यहाँ कुनै हामी पुर्खा, हामी मानिसहरूको चाहिँ आदम र हावाको पाप बगी आएको रगत थियो, तर येशूमा त्यो आदम र हावाको पाप थिएन, कुनै भुल थिएन। अनि त्यो चाहिँ निर्दोष रगत थियो, दोष थिएन त्यो रगत। त्यही निर्दोष भएको कारणले नै गर्दा अर्को त्यो दोषी भएको रगतलाई पखाल्न शक्तिशाली बनेको छ प्रभु येशूको रगत। हालेलुया। हाम्रो पापको रङ चाहिँ रातो, किनकि यशायाहको पुस्तकले भन्छ तिमीहरूको पाप गाढा राता रङका भए तापनि त्यो के हुनेछ? हिउँ जस्तै सेतो र ऊन जस्तै हुनेछ। हाम्रा पाप रगत जस्तो, अनि त्यो मात्रै होइन, गाढा रातो भए तापनि हिउँ जस्तै सेतो हुनेछ। गाढा रातो, डरलाग्दो गाढा रातो पाप हामीसँग भयो भने पनि त्यो दैलो चाहिँ थुनिदिनु पर्छ होला उनीहरूको नि, थुने थुने उनीहरू आफै थुने है। त्यो रगतले चाहिँ हामीलाई, पाप नभएको रगतले चाहिँ हाम्रो पाप भएको रगतलाई पखाल्ने रगत हो। यदि त्यो रगत निर्दोष रगत नहुनु थियो भनेदेखि हामी पखालिने थिएनौँ, हामी फेरि पनि पितासँग प्रवेश गर्ने थिएनौँ, सक्ने थिएनौँ। हप्ताको 5 दिन चाहिँ हाम्रो काम हुन्छ, हामी आफ्नो लागि काम गर्छौँ।
है, आफ्नो परिवारको निम्ति, आफ्नो लागि गर्छौँ, आफ्नो आफन्तको निम्ति गर्छौँ, सबैको निम्ति गर्छौँ, आफ्नो लागि जिउँछौँ 5 दिन। तर हप्ताको 2 दिन चाहिँ प्रभुको निम्ति हामीले जिउनुपर्छ। थाहा छ, एउटा कुराको मलाई याद भएको, अघि बिहान पनि मलाई यो याद आएको थियो, त्यो के को भन्नुहुन्छ भने अहिले मलाई पनि याद आयो। परमेश्वरले चाहिँ नि 10वटा व्यवस्था यस संसारमा पठाउनु भयो। 10वटा व्यवस्थामा 2टा मात्रै आफ्नो महिमाको निम्ति लिनुभयो भने अरू 8वटा चाहिँ मानिसहरूले आफ्नै मानिसहरूकै निम्ति दिनुभएको थियो। मानिसहरूले गर्नुपर्ने दिनचर्या जीवनको निम्ति दिनुभयो। हालेलुया। अनि परमेश्वरमा हप्ता दिनभरि हामीले आफ्नो लागि गर्छौँ, अनि परमेश्वरको निम्ति चाहिँ यो 2 दिन हो। अनि परमेश्वरलाई आराधना गर्नको निम्ति हामीले छुट्याउनुपर्छ। आज मैले यूहन्नाको पुस्तकबाट थोरै वचनहरू ल्याएको छु, प्रभु येशूले गर्नुभएको प्रार्थना। अनि यो चाहिँ प्रभु येशूले सबै विश्वासीहरूको निम्ति गर्नुभएको प्रार्थना छ। हालेलुया। 17 अध्याय सुसमाचार यूहन्ना 17 को 20 देखि उसो। यहाँ प्रभु येशूले चाहिँ क्लियरसँग भन्नुभएको कुरा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि चाहिँ हामी मानव जातिलाई चाहिँ परमेश्वर पिताले जुन महिमा येशूलाई दिनुभयो, येशूले त्यो महिमा हामीलाई दिनुभयो भन्ने कुरामा विशेष जोड दिन चाहन्छु आजको दिन। यहाँ यसरी लेखिएको छ, म यिनीहरूका निम्ति मात्र प्रार्थना गर्दिनँ। यो चाहिँ प्रभु येशू आफैले गरेको प्रार्थना हो। यो यूहन्ना भन्ने व्यक्ति यस्ता चेला थिए जो चाहिँ प्रभु येशू सँगै, उनी त प्रभु येशूको छातीमा कैयौँचोटि आफ्नो शिर अड्याएर प्रभु येशूको छातीमा शिर अड्याउन सक्ने व्यक्ति थिए। यूहन्ना एकदमै प्रभुले प्रेम गर्नुभएको व्यक्ति, प्रभुका चेला थिए। अनि उनलाई थाहा थियो प्रभु येशूको भित्री रहस्य, उनी सँगसँगै भएको कारणले गर्दा प्रभुको उहाँ कस्तो हुनुहुन्थ्यो, प्रभु व्यक्तित्वको विषयमा उहाँलाई थाहा थियो। यूहन्नालाई उहाँ कस्तो, प्रभु येशू ख्रीष्ट कस्तो व्यक्ति भएको हुनुहुन्थ्यो भन्ने कुरा उनलाई थाहा थियो। अनि उनले यो कुरा लेखेका छन्। प्रभु येशूको विषयमा भित्री कुरो, रहस्यका कुराहरू उनले जानेका थिए। अनि उनले त्यही प्रभु येशूले गरेको प्रार्थना उनलाई थाहा थियो, सुनेको थिए। उनले धेरै अरू प्रार्थना पनि गरेका छन्। येशूले आफ्नै निम्ति गर्नुभएको छ 17 को 1 देखि 5सम्म, अनि चेलाहरूको निम्ति गरेको पनि छ 6 देखि 19सम्म, अनि 20 देखि 26सम्म चाहिँ विश्वासीहरूको निम्ति गरेको छ। हालेलुया। अनि यहाँ यसरी भन्नुहुन्छ प्रभु येशूले, म यिनीहरूका निम्ति मात्र प्रार्थना गर्दिनँ। प्रभु येशूले चाहिँ त्यहाँ भेला भएका यहुदी जातिहरूको निम्ति मात्रै प्रार्थना गर्दिनँ, चेलाहरूको निम्ति मात्रै म प्रार्थना गर्दिनँ भन्नुभएको छ। अनि कसको निम्ति पनि प्रार्थना गर्नुभएको छ भन्दा चाहिँ अब यहाँनिर हामी पढ्दै जाउँ, हेर्दै जाउँ। तर यिनीहरूका सन्देशद्वारा म माथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्दछु कि तिनीहरू सबै एक हुन्। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा हुन्। र तपाईँले मलाई पठाउनु भयो भनी संसारले विश्वास गरोस्। प्रभु येशूले यसरी प्रार्थना गर्नु। हालेलुया।
जुन महिमा तपाईँले मलाई दिनुभएको छ मैले तिनीहरूलाई दिएको छु। हेर्नुहोस् है, जुन महिमा तपाईँले मलाई दिनुभएको छ, परमेश्वरमा जुन महिमा थियो त्यो ग्लोरी थियो। म महिमाको विषयमा मैले एकछिन रोकेको कारण चाहिँ के हो, महिमा भनेको के बुझ्नुहुन्छ भनेर प्रश्न सोध्नु कि नसोध्नु भनेर मलाई आयो भित्र, अनि एकछिन रोकिएँ, म सोध्नु नै पर्यो। महिमा भनेको चाहिँ के हो? यहाँ प्रभु येशूले भन्दै हुनुहुन्छ, जुन महिमा पिता तपाईँले मलाई दिनुभयो भन्दै हुनुहुन्छ, अनि त्यही महिमा म यिनीहरूलाई पनि दिन्छु भन्दै हुनुहुन्छ। त्यो महिमा चाहिँ के हो? एलिना भनेको होइन है, यो चाहिँ यो कुन हो महिमा? यो महिमा चाहिँ के हो? कस्तो हो महिमा? म पोइन्ट आउट चाहिँ गर्दिनँ। यो महिमा भनेको चाहिँ के रहेछ भन्नुहोस् त? हजुर, शक्ति। अनि अरू? What is glory? Worship गर्ने बहिनीहरू त्यहाँ पछाडि बसेको छ। What is glory of God? क्या हो परमेश्वरको महिमा भनेको के हो? के हो त्यो भनेको चाहिँ? What is glory? कानको कुण्डल? यहाँ को कसले भन्न खोज्दै हुनुहुन्छ? यहाँ बोलेको सुने मैले, यता के भन्नुभयो? ए, महिमा भनेको यता बाउपट्टिबाट।
मैले बुझेअनुसार चाहिँ महिमा भन्नाले जस्तो उहाँ एउटा प्रेमिलो हुनुहुन्थ्यो, कृपालु हुनुहुन्थ्यो, दयाको एउटा भण्डार हुनुहुन्थ्यो, र शान्तिप्रिय हुनुहुन्थ्यो, अनि शक्तिशाली हुनुहुन्थ्यो, ती कुराहरूलाई जनाउँछ।
आमेन। अझै अरू?
म पनि भन्नु आफ्नो आफ्नो
हजुर, होइन हो, आफूले बुझ्ने तरिका फाल्टै छ।
मलाई चाहिँ कस्तो लाग्छ भने अहिले एल्डर बाबाले भन्नुभएको पनि त्यसमा पनि सहमत छु होइन।
हजुर,
त्यसमा पनि जुन शान्ति उहाँमा थियो, जुन आनन्द उहाँमा थियो होइन, जुन भित्र उहाँमा जुन अभिषेक थियो, अनि त्यही कुराहरू चाहिँ हामीलाई पनि दिन्छु भन्नुभयो।
आमेन। शक्ति पनि एकदम ठुलो कुरा हो। अनि एउटा बाले भन्नुभएको पनि त्यो एकदम राम्रो कुरा हो, असल कुरा हो। अनि एउटा नियमले भन्नुभएको पनि असल कुरा हो। अभिषेक, महिमा भनेको चाहिँ प्रियजन हो, यो एउटा शक्ति नै हो, सामर्थ्य नै हो। यति साह्रो पावरफुल हुन्छ यो ग्लोरी चाहिँ प्रियजन हो। त्यो ग्लोरी जुन पितामा थियो त्यो प्रभु येशूमा आएको छ, अनि प्रभु येशूले अनि हामीलाई दिन चाहनुभएको छ। मैले एकदम सरल तरिकामा बुझाउने भावमा मैले भन्दैछु, यो ग्लोरी चाहिँ नि यस्तो हो, यसमा चाहिँ कुनै पनि अदृश्य थोकहरूलाई दृश्यमा ल्याउने शक्ति छ यो ग्लोरीमा, अनि त्यो चाहिँ पितासँग छ। पितासँग मात्रै होइन, पुत्रसँग पनि छ। एउटा वचन म पढिहाल्छु, अर्को कुरा प्रेरितको पुस्तकमा निकाल्नुहोस् त, यहाँनिर 10:38 के लेखिएको छ भन्दा चाहिँ कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। यहाँ परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो मतलब चाहिँ उहाँको महिमा उहाँसँग थियो। यो चाहिँ महिमा हो जब परमेश्वर प्रभु येशूसँग हुनुहुन्थ्यो। यूहन्नाको पुस्तक हामीले पढ्दै गयौँ भनेदेखि त्यहाँ चाहिँ प्रष्टै बुझ्छौँ कि प्रभु येशू ख्रिस्ट आफै परमेश्वर हुनुहुन्थ्यो भनेर है। अनि अघि हामीले पढ्दै गरेको कुरा चाहिँ जुन महिमा येशूले भन्नुभयो त्यतिखेर पिताको मलाई दिनुभयो अनि मैले चाहिँ यिनीहरूलाई पनि दिँदैछु भन्नुभएको थियो। हालेलुया। परमेश्वर साथमा हुनु चाहिँ महिमाले भरिनु थियो, त्यो ग्लोरीले भरिनु थियो। महिमा चाहिँ यस्तो कुरा हो जुन चाहिँ परमेश्वरको आफ्नै रूप हो। हालेलुया। परमेश्वरको रूप हो। अनि मानिस जातिलाई सृष्टिकालमा सृष्टि गर्दाखेरि पनि आफ्नै रूप दिएर, स्वरूप दिएर मानिसलाई सृष्टि गर्नुभएको थियो। अनि भन्नुभएको थियो यो पृथ्वीलाई आफ्नो वशमा पार्दै जाऊ, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, बढ्दै जाऊ अनि पृथ्वीलाई आफ्नो वशमा पार्दै जाऊ। तर जब परमेश्वरको रूप मानिसको जीवनबाट हटेर गयो, बुझ्नुभयो नि, जब परमेश्वरको रूप मानिसको जीवनबाट हटेर गयो, निस्केर गयो, तब मानिस मान्छेको रूपमा भयो, मानिस मानिसको रूपमा भयो, परमेश्वरको रूप उहाँमा रहेन, मानिसमा रहेन। अनि शैतानको दासत्व त्यहाँनिर आइपर्यो। हालेलुया। यहाँ फेरि पनि यूहन्नाको पुस्तकमा जाउँ। म तिमीहरूमा अनि तपाईँ ममा र तिनीहरू पूर्ण रूपले एक हौँ र तपाईँले मलाई पठाउनु भएको हो भनी हो, अनि मलाई प्रेम गर्नुभए जस्तो तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भने संसारले जानोस्। उहाँको प्रार्थना यस किसिमको छ प्रियजन हो, प्रभु येशू चाहिँ हामीसँग हुनुहुन्छ अनि प्रभु येशू चाहिँ पितासँग हुनुहुन्छ। त्यसरी नै हाम्रो एकता चाहिँ कायम होस्, ताकि the world will know that है we are loved by God, परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ भनेर संसारले जानोस्। यो वचनमा यसरी लेखिएको छ, यो वचनमा यसरी लेखिएको छ। अनि 24 हेरौँ, पिता म इच्छा गर्दछु कि तपाईँले मलाई दिनुभएकाहरू म जहाँ छु मसँग रहून् र मेरो महिमा देखुन्, जुन महिमा संसारको सृष्टि हुनुभन्दा अघिदेखि नै मलाई प्रेम गर्नुभएको हुनाले तपाईँले मलाई दिनुभएको थियो। यहाँ यसरी प्रार्थना गर्छौँ। यो प्रार्थना चाहिँ प्रभु येशूले यसरी भन्नुभएको छ। यो वचन चाहिँ प्रभुको चेलाहरू प्रचार गरिएदेखि उसो जसले विश्वास प्रभुलाई गरे तिनीहरू चाहिँ प्रभुको समयदेखि उसो चाहिँ अनुग्रहको समय आएको छ। अनि त्यो अनुग्रहको समयमा जति पनि अहिलेको युगमा सम्म छ, कहिलेसम्म टुङ्गिन्छ त्यो हामीलाई थाहा छैन, पितालाई मात्रै थाहा छ है। त्यो समयभरिका विश्वासीहरू चाहिँ को निम्ति गरेको प्रार्थना हो। अनि उहाँले यसरी भन्नुहुन्छ, पिता म इच्छा गर्दछु कि तपाईँले मलाई दिनुभएकाहरू म जहाँ छु मसँग रहन्। यो हो। अब प्रभुको दोस्रो आगमन पछाडि हामी अनुग्रहको समय त्यतिखेरै स्टप हुन्छ। त्यहाँदेखि चाहिँ अनुग्रह छैन। हजारौँ हजारौँ पाप गर्दाखेरि पनि पश्चाताप गर्दा फेरि क्षमा हुने किसिमको हुँदैन त्यहाँदेखि उसो चाहिँ। Once you sin is sin, त्यो नरकै लाने किसिमको हुन्छ जस्तो सुकै गरे पनि। तर अनुग्रहको दोस्रो आगमन समयसम्म चाहिँ अनुग्रह छ, जस्तो सुकै पाप गरे तापनि पश्चाताप गरेपछि उसले क्षमा पाउँछ है। अब प्रभु येशूको दोस्रो आगमनसम्मका विश्वासीहरू चाहिँ कुनै पनि हालतमा कहिल्यै पनि प्रभु येशूदेखि टाढा बस्नु पर्दैन। प्रभु येशू आफैले प्रार्थना गर्नुभएको छ पितासँग, हामी चाहिँ सदाकालको निम्ति त्यही समयमा आउँछौँ, प्रभु येशूसँगै हुन्छौँ। हाम्रो कहिल्यै पनि उहाँसँग हामी टाढा हुँदैनौँ। हालेलुया। यी वचनले हामीलाई प्रश्न भनेको छ। अनि प्रभु येशू कति महिमित हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, त्यो देखाउनको निम्ति चाहिँ हामीलाई सँगै राख्नुहुनेछ अनन्त अनन्तसम्म। हामी ख्रिस्टको दुलही भएर उहाँसँगै बस्नेछौँ। के कुनै के भन्छ दुलही चाहिँ दुलादेखि टाढा भएर बस्छ? बस्दैन। के श्रीमती श्रीमानदेखि टाढा भएर बस्नु सक्छ? सक्दैन। न त श्रीमान श्रीमतीसँग टाढा टाढा भएर बस्नु सक्छ, तर यदि सक्छ भने श्रीमान श्रीमती एउटै भएर बस्नु सक्छ। त्यही भएको कारणले गर्दा मण्डलीलाई दुलही भनेको यो अनुग्रहको समयमा जति पनि मण्डली छ ती सबै ख्रिस्टका दुलहीहरू हुन् अनि ख्रिस्टसँगै रहनेछन्। जुन महिमा संसारको सृष्टि हुन अघिदेखि नै मलाई प्रेम गर्नुभएको हुनाले तपाईँले मलाई दिनुभएको थियो। धार्मिक पिता, संसारले तपाईँलाई चिन्दैन, तर म तपाईँलाई चिन्दछु अनि तपाईँले मलाई पठाउनु भएको हो भने यिनीहरूले जान्दछन्। हेर्नुहोस् त, पिता प्रभु येशूले प्रार्थना गर्नुभएको, मैले तपाईँको नाउँ यिनीहरूमा प्रकट गरेँ अनि तपाईँको नाउँ यिनीहरूमा प्रकट गराइरहनेछु, ताकि जुन प्रेमले मलाई तपाईँले प्रेम गर्नुभयो त्यो तिनीहरूमा रहोस् र म तिनीहरूमा रहूँ। हेर्नुहोस् त, उहाँले चाहिँ पिताको नाउँ प्रकट गराउनु भएको छ। के पिताको नाउँको के भनेर प्रकट गराउनु भयो तपाईँहरूलाई थाहा छ? थाहा छ? येशूले पिताको नाउँ प्रकट गराइरहनेछु, गराएको छु भन्नुभयो होइन? मैले तपाईँको नाउँ यिनीहरूमा प्रकट गरेँ अनि तपाईँको नाउँ यिनीहरूमा प्रकट गराइरहनेछु, ताकि जुन प्रेमले मलाई तपाईँले प्रेम गर्नुभयो त्यो तिनीहरूमा रहोस् र म तिनीहरूमा रहूँ। पिताको नाउँ के चाहिँ प्रकट गराउनु भयो? अरू सबै कुराहरू जति पनि छ, यहोवा यिरे, सालोम, एदोनाई है, याहोवा भन्ने त पुरानो नियमदेखि मात्रै छ, पुरानो नियमदेखि नै थियो, सबै पुरानो नियममा छ। तर प्रभु येशूले चाहिँ कुन नाउँ चाहिँ प्रकट गराउनु भयो थाहा छ तपाईँहरूलाई? पिताको नाउँ के चाहिँ प्रकट गराउनु भयो?
पिताको नामै छैन।
तर उहाँले त नाम पो भन्नुभएको छ। हालेलुया। रुपेन हाँस्दैछ, थाहा भयो? थाहा भयो प्रभु येशूले के हो पिताको नाउँ भनेर प्रकट गराउनु भएको?
अब्राहम पिता, अब्राहम
होइन, पिता त जो परमेश्वर हुनुहुन्छ, अब्राहम त उहाँसँग
पिता त परमेश्वर नै हुन्छ, तर
पिताको नाउँ चाहिँ के भनेर प्रकट गर्नुभयो?
पिताको नाम चाहिँ अब सबै जन्तु प्राणीको नाम छ अहिले, तर परमेश्वरको नाम चाहिँ छैन भन्ने
पिताको नाउँ छैन, तर हालेलुया, पिताको नाउँ प्रकट गर्ने अनि गर्छु भनेको चाहिँ यो चाहिँ हाम्रो कसरी बाइबलमा प्रभु येशूले गरिराख्नु भएको कुरा चाहिँ के हो भन्नुहुन्छ भने पिताको नाउँ भन्नुहुन्छ भनेदेखि चाहिँ उहाँले आफैलाई भन्नुभएको थियो, आफैलाई भन्नुभएको थियो। यतिखेर म प्रकट गराइराखेको छु, म गराउँछु अनि गराइराख्नेछु। अनन्त अनन्तसम्मको निम्ति उहाँले पितालाई प्रकट गराउनुहुन्छ। जब प्रभु येशू ख्रीष्ट आफै प्रकट हुनुहुन्छ, उहाँको नाउँ प्रकट हुन्छ। हालेलुया। येशू आफै यहाँनिर भन्न खोजेको कुरा यो हो, मैले तपाईँको नाउँ यिनीहरूमा प्रकट गरेँ। प्रभु येशूले चाहिँ पिता यस्तो शक्तिशाली हुनुहुन्छ भनेर मानिसले बुझ्ने किसिमको शक्ति उहाँले यस धरतीमा प्रकट गर्नुभयो। हालेलुया। पिताको प्रेम प्रकट गर्नुभयो अनि त्यो चाहिँ प्रभु येशू ख्रीष्ट आफै हुनुहुन्छ। कलसीको पुस्तक 1:19 के लेखेको छ? उहाँको सारा पूर्णताले, पिताको सारा पूर्णताले येशूमा बास गरेको भन्ने कुरा छ। अनि यही यूहन्नाको पुस्तकमा पिता र म एकै हो भन्नुभएको छ। अब विचार गर्नुहोस् त, यूहन्नाले लेखेको यो कुराले चाहिँ यो कुरा दर्शाउँछ प्रभु येशू ख्रीष्ट आफै परमेश्वर हुनुहुन्छ। यशायाको पुस्तकमा तपाईँलाई थाहा छैन? थाहा छ, धेरैचोटि पढेको। उहाँ शान्तिको राजकुमार। म निकालेर पढेरै सुनाइदिन्छु ल। 9:6 पढिदिनुहोस् त कसैले।
किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ,
किनभने चाहिँ हाम्रा निम्ति कसको जन्म भएको छ? बालकको। को हो त्यो बालक तपाईँहरूलाई थाहा छ? प्रभु येशू ख्रीष्ट को जन्म भएको छ।
हाम्रा निम्ति एकजना छोरो दिएको छ,
एकजना छोरो दिएको छ अनि
शासन उहाँको काँधमा हुनेछ।
उहाँ चाहिँ न्यायकर्ता हुनुहुनेछ।
उहाँ अचम्मका सल्लाहकार,
हेर्नुहोस् त, प्रभु येशू ख्रीष्ट को अरे? अचम्मको सल्लाहकार पनि हुनुहुन्छ। अनि
शक्तिशाली परमेश्वर,
अब को अरे प्रभु येशू ख्रीष्ट? परमेश्वर। ख्रीष्ट येशू आफै परमेश्वर हुनुहुन्छ। यो अघि मैले अघि प्रभु येशूले आफ्नो नाउँ, उहाँको नाउँ प्रकट गरेको छु, गराइरहनेछु भनेको के हो? येशूले आफैले आफैलाई पिता भनेर प्रस्तुत गर्दै हुनुहुन्थ्यो। हालेलुया। यहाँनिर शक्तिशाली पिता, शक्तिशाली परमेश्वर को अरे? प्रभु येशू ख्रीष्ट हो कि होइन? He says that मैले पितालाई प्रकट गरेँ, प्रकट गराइराख्नेछु पनि कतिचोटि भन्नुभएको छ। यूहन्नाको पुस्तकबाट हामीलाई थाहा पाउँछ यो पवित्र वचन यति सत्य र महान रहेको छ प्रियजन हो। हालेलुया, हालेलुया। अझै पढिदिनुहोस् त,
अनन्तका पिता।
हेर्नुहोस् त, अनन्तको पिता भनेर, अनन्तको पिता, रहिराख्ने पिता को अरे? को हो? येशू। अब येशूले कसलाई प्रकट गराउनु, कसको नाम भन्नुभयो रहेछ? हालेलुया, हालेलुया। तपाईँलाई अचम्म लागेन? कति अर्थपूर्ण कुरा छ परमेश्वरको वचन, कस्तो महान कुरा छ, रहस्यपूर्ण छ। म आफै बुझिरहेको छु अहिले। प्रभु येशू ख्रीष्ट आफैले आफ्नो पिताको नाउँ भनेर चाहिँ कुनै नाउँ पनि दिनुभएको छैन। म यो सोच्दा मैले यो यो वचन आजै मैले त तयार गरेको वचन होइन, मैले पहिले एकदम मनमा एकदम वचन मैले के भन्छ उहिले मानिसहरूले जब यो मेडिटेसन भन्छ नि वचन, त्यो मेडिटेट गर्दै गर्दाखेरि प्रभुले यो भनेको वचन चाहिँ के हो त भन्ने कुरा मैले सोच्दा सोच्दै सोच्दा सोच्दै प्रभुको वचनद्वारा मलाई त्यो वचनलाई सपोर्ट गर्ने अर्को वचन आउँछ, अर्को वचन आउँछ, अर्को वचन आउँछ, आउँदा आउँदै साँच्चै प्रभु येशूले भनेको कुरा, पिताको नाउँ प्रकट गरेको कुरा अनि भन्नुभएको कुरा, पितालाई प्रकट, पिताको नाउँलाई प्रस्तुत गरेको कुरा त वास्तवमा यो उहाँले पिताकै नाउँ होइन, तर पिताको नाउँ अर्को कुनै छ भनेर खोजिराख्ने नाउँ होइन, तर त्यो चाहिँ नाउँ येशू आफै हुनुहुन्थ्यो भन्ने कुरो म यसरी म पुगेको छु। अझै अर्को कुरा पनि रहेको छ, अन्तिममा पढिदिनुहोस् त।
शान्तिका राजकुमार कहलाइनु।
शान्तिका राजकुमार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ येशू ख्रीष्ट। जिउँदो अनि रापिलो यो संसारलाई मुखको वचनले सृष्टि गर्ने परमेश्वर मानिस भएर आउनु भएको थियो। हालेलुया। अनि उहाँले हामी मर्नुपर्ने ठाउँमा हामीलाई बचाउन, हामीलाई मुक्ति दिन, छुटकारा दिन, हाम्रो पापको बन्धनलाई, त्यो जुवालाई तोड्न, भाँच्नको निम्ति बलिदान हुनुभएको परमेश्वर आफै हुनुहुन्थ्यो। हालेलुया, हालेलुया। जिउँदो र रापिलो प्रभु येशू ख्रीष्ट आफै हुनुहुन्थ्यो। त्यसै कारणले गर्दा प्रियजन हो, प्रभुको शरीर र रगत चाहिँ हामीले अलि व्यवस्था गर्नु हुँदैन। प्रभुको भोलि शरीर र रगतमा भाग लिने दिन छ भन्दाखेरि हामीले आजैदेखि प्रभु भनेर प्रार्थना गर्न सुरु गर्नुपर्छ। हप्ता दिन अगाडिदेखि नै गर्नुभयो भने त साह्रै राम्रो। तयारी हुनुहोस्, तयारी हुने कुरा छ। एक दिन मैले तपाईँहरूको सामु यो कुरा पनि भनेको थिएँ, हप्ताको पहिलो आइतबार प्रभुको दिन चाहिँ सेतो लुगा लाउनुपर्छ हामीले भनेर। यसको मतलब चाहिँ के थियो भनेदेखि चाहिँ सेतो लुगा लाउने, त्यो व्हाइट ड्रेसमा आउने भन्ने कुरा चाहिँ आफैले आफैलाई भित्रीदेखि नै तयारी अवस्थामा बनाउनु भयो भने भोलिको दिन प्रभु छ भनेर तपाईँले आजैदेखि रेडिमेड आफैले बनाउन थाल्नुहुन्छ अनि व्हाइट ड्रेस लाउन भोलि लाएर आउन सजिलो हुन्छ। नभए तपाईँहरूले तयारी बनाउनु भएकै हुँदैन अनि लाउनु हुँदैन। आजको दिन भरिसके मैले त्यस दिन लाउनु नै पर्छ भनेर जबरजस्ती गरेको पनि थिइनँ। किन भनेको थिएँ भन्नुहुन्छ भनेदेखि आजको दिन यही बुझाउनुको निम्ति मैले भनेको। भोलिको दिन प्रभुको छ, प्रभुको शरीर छ, त्यसको निम्ति तयारी हुन अघिल्लो दिनदेखि नै तपाईँले मैलो छ भने सेतो लुगा त छिट्टो मैला हुन्छ, त्यसलाई धुनुपर्ने हुन्छ। अघिल्लो दिनै धोएर सुकाइएन भने त भोलि होइन लाएर जानु यो हुन्छ। अनि त्यसको मतलब के हो त, अघिल्लो दिनदेखि नै तपाईँ भोलिको सङ्गतिको निम्ति प्रभुको शरीर र रगतमा भाग लिनको निम्ति तयारी हुँदै हुनुहुन्छ, रेडी हुनुपर्ने हुन्छ। हालेलुया। प्रभुलाई धन्यवाद होस्, प्रशंसा र महिमा भएको होस्। हेर्नुहोस् प्रियजन हो, प्रभु येशूले परमेश्वरलाई प्रकट गराउनु भयो अनि हामीले प्रभु येशूलाई जान्नु नै परमेश्वरलाई जान्नु हो। हालेलुया। म अरू वचनहरू दिएर तपाईँहरूलाई म भार उठाउन लाउँदिनँ, धेरै यो हुन्छ। आउनुहोस्, हामी प्रभुको शरीर र रगतमा भाग लिन जानेछौँ अनि म प्रार्थना गर्ने।